लमही नगरपालिकाले नगरपालिकाभित्र रहेका सहकारी संस्थाहरूसँग छलफल तथा अन्तर्क्रिया गरेको छ। अन्तर्क्रिया तथा छलफल कार्यक्रममा बोल्दै लमही नगरपालिकाका कार्यवाहक नगर प्रमुख लक्ष्मी योगीले आर्थिक रूपले विपन्न भएका मानिसहरूको लागि सहकारी वरदानको रूपमा साबित भएको बताइन्। निम्न आय स्रोत भएका मानिसहरूले साना उद्यम सञ्चालन गरेर जीविकोपार्जन गर्न सहज भएको उनको भनाइ छ। सहकारीमा आबद्ध भएर धेरै दिदीबहिनीहरूले बाख्रा पालन, कुखुरा पालन, पसल, तरकारी खेती, कटाई सिलाइ जस्ता उद्यम गरी आर्थिक आय आर्जनमा सबल भएका धेरै उदाहरणहरू छन्। कार्यवाहक नगर प्रमुख योगीले भनिन्, सहकारीलाई राम्रोसँग बुझेर कर्जा लिने र समयमा कर्जा चुक्ता गर्नेतर्फ पनि ध्यान दिनुपर्ने योगीको भनाइ छ। समस्या समाधान गर्दै आएको लमही नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत देवेन्द्र प्रसाद श्रेष्ठले बताउनुभयो, सहकारी हुने खानेको संस्था होइन, न्यून आय भएका मानिसको कारोबार सहज तरिकाले चल्ने उद्देश्यले खोलेका सहकारी हुन्। यी संस्थालाई न्यून आय भएका मानिसकै हितमा लागेर काम गर्नुपर्छ, श्रेष्ठले भने। संस्थाको मर्म विपरीत नचल्न पनि सहकारी सञ्चालकहरूलाई प्रमुख प्रशासकीय अधिकृत श्रेष्ठले आग्रह गरे। नगरपालिकाभित्र रहेका सहकारीलाई नगरपालिकाले 3-3 महिनाको एक पटक बोलाएर भेला गर्दै आएको छ। सहकारीमा उठेका विभिन्न खाले समस्याहरूको के कसरी समाधान गर्न सकिन्छ भन्ने बारे नगरपालिका र सहकारी बीच व्यापक छलफल हुन्छ, प्रशासन शाखाका अधिकृत महेश थापा ठेङ्गीले बताउनुभयो। लमही नगरपालिकाका कार्यवाहक नगर प्रमुख लक्ष्मी योगीको अध्यक्षतामा भएको कार्यक्रमको सहजीकरण प्रशासन शाखाका प्रमुख अधिकृत महेश थापा ठेगीले गरेका थिए। वार्षिक लेखा परीक्षण र विनियम संशोधन विषयमा संस्थाको सञ्चालक समितिका अध्यक्ष व्यवस्थापकहरूसँग लमही नगरपालिकाले छलफल गरेको हो। यातायात व्यवस्था कार्यालय राप्ती तुलसीपुरलाई तुलसीपुर 6 गाइडरमा सारिने भएको छ। गाइडरमा उपयुक्त सरकारी संरचना रहेकोले भाडाको घरमा रहेको यातायातलाई कार्यालयलाई सारिने भएको हो। गाइडरमा कार्यालय सार्ने लुम्बिनी प्रदेश सरकारले निर्णय गरेको हो। आइतबार बसेको मन्त्री परिषदको बैठकले घोराही रोडमा रहेको यातायात कार्यालयलाई गाइडरमा सार्ने निर्णय गरेको मुख्यमन्त्री दिलीप बहादुर चौधरीले जानकारी दिनुभयो। गाइडरमा रहेको सरकारी पूर्वाधार र यातायातका लागि आवश्यक क्षेत्रफल भएको हुँदा यातायात कार्यालय उक्त स्थानमा स्थानान्तरण गर्ने निर्णय गरिएको मुख्यमन्त्री चौधरीले बताउनुभयो। अहिले यातायात कार्यालयले मासिक 80,000 रुपैयाँ तिरेर भाडाको घरमा छ भने कार्यालय स्थान समेत साँघुरो रहेको अवस्थामा छ। गाइडरमा रहेको सामाजिक विकास डिभिजन कार्यालयलाई भने शिक्षा तालिम केन्द्र तुलसीपुर 12 कपडा देवीमा स्थानान्तरण गरिएको छ। विषयगत मन्त्रालय अन्तर्गत रहेको शिक्षा तालिम केन्द्रको पूर्वाधार प्रयोग विहीन भएको र त्यसको मर्मत सम्भार समेत नहुने अवस्था आएपछि सामाजिक विकास डिभिजनलाई कपडा देवीमा र यातायात कार्यालयलाई गाइडरमा सार्ने निर्णय गरिएको हो। गाइडरमा सामाजिक विकास डिभिजन भन्दा अघि सी विकास कार्यालय रहँदै आएको थियो। मुख्यमन्त्री चौधरीले यातायातका लागि आवश्यक पूर्वाधार र जग्गा गाइडरमा रहेको हुँदा उपयुक्त स्थान अनुसार कार्यालय सारिएको बताउनुभयो। गाइडरमा सबै यातायातका लागि आवश्यक सबै पूर्वाधार निर्माण गर्न सक्ने अवस्था छ। यो क्षेत्रमा मापदण्ड अनुसारका यातायातका पूर्वाधारहरू निर्माण गर्न सहजै सकिने योजना आएको उपाध्यक्ष डाक्टर नहकुल केसीले बताउनुभयो। सामाजिक विकास डिभिजनले स्वामी तत्वमा लिएका सी विकासमा स्वरोजगारसँग सम्बन्धित सामग्रीहरू भने उद्योग मन्त्रालयलाई हस्तान्तरण गर्ने निर्णय गरिएको छ। गाइडर क्षेत्रमा यातायातका लागि झण्डै 1 बिघा जग्गा उपलब्ध भएको छ। स्थानीय सन्तोष लामिछानेले यातायात कार्यालयलाई गाइडरमा सार्नु राम्रो भएको बताउनुभयो। कृषि ज्ञान केन्द्र दाङको चालु आर्थिक वर्षका लागि विनियोजित बजेट सार्वजनिक गरेको छ। ज्ञान केन्द्र प्रमुख नरेश धितालको अध्यक्षतामा तथा जिल्ला समन्वय समिति दाङका प्रमुख नित्यानन्द शर्माको प्रमुख अतिथ्यतामा सोमबार एक कार्यक्रम गरी चालु आर्थिक वर्षका लागि संघ र प्रदेश सरकारबाट विनियोजन भई कार्यान्वयनका लागि आएको स्वीकृति भएको कार्यक्रम सार्वजनिक गरिएको हो। जिल्लामा ज्ञान केन्द्रको बजेट वर्षौनी घट्दै गएको छ। ज्ञान केन्द्रका अनुसार जिल्लामा यस वर्ष विभिन्न 6वटा शीर्षकमा 6 करोड 25 लाख 31 हजार विनियोजन भएको छ। केन्द्रको गत आर्थिक वर्षमा 7 करोड 23 लाख बजेट विनियोजन भएको थियो। आर्थिक वर्ष 2077-78मा 14 करोड बढी बजेट रहेको थियो। गत वर्ष विनियोजन बजेट मध्ये 45% मात्रै बजेट खर्च भएको थियो। केन्द्रका अनुसार यस वर्ष कृषि उत्पादन, खाद्य तथा पोषण सुरक्षा कार्यक्रममा 2 करोड 90 लाख 21 हजार, स्मार्ट कृषि गाउँ कार्यक्रम 23 लाख 57 हजार, कृषि तथा पशुपन्छी स्रोत तथा प्राविधिक सेवा टेवा विस्तार कार्यक्रम 23 लाख 47 हजार, साधारण खर्च तथा क्षमता विकास कार्यक्रम 2 करोड 9 लाख 6 हजार, संघ अन्तर्गत सशर्त कार्यक्रम 35 लाख, कृषि विभागसँग सशर्त अनुदानमा 35 लाख र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना ब्लक विकास कार्यक्रममा 19 लाख रुपैयाँ बजेट विनियोजन भएको ज्ञान केन्द्र प्रमुख धितालले जानकारी दिनुभयो। उहाँका अनुसार यस वर्ष कृषि प्रबन्धनका लागि सिंचाई र कृषि विकास गर्न सबैभन्दा बढी बजेट छुट्याइएको छ। यसका लागि सिंचाई सहित कृषि विकास कार्यक्रम 90 लाख बजेट आएको छ। कार्यक्रममा चालु आर्थिक वर्षको कार्यक्रम सञ्चालन सम्बन्धी कार्यविधिका बारेमा कृषि अर्थविज्ञ पृथ्वीराज लामिछानेले जानकारी गराउनुभयो। उहाँले गत वर्ष विनियोजन भई आएको कुल बजेट मध्ये करिब 55% बजेट कार्यान्वयन हुन नसकेको बताउनुभयो। यसो हुनुमा कार्यविधि लगायत कानुनी जटिलताले बजेट कार्यान्वयन समयमा नहुन सकेको भन्दै नहुन सकेको हुँदा यो पटक पालिका मार्फत समयमा सूचना गर्ने, कृषकको माग र आवश्यकतामा आधारित योजना अघि सार्ने र झन्झटिलो प्रक्रिया निरुतासहित गर्ने कायम कार्यविधिमा समावेश गर्ने बताउनुभयो। उहाँले सिंचाई सुविधामा जोड दिएको जानकारी गराउँदै कृषि उत्पादन हुने क्षेत्रमा सहज सिंचाई पुर्याउन सके किसानले आफै खेती गर्ने हुँदा यसतर्फ ध्यान दिन जरुरी रहेको बताउनुभयो। कृषकका लागि सहज सिंचाई, प्राविधिक सहयोग, अनुदान र बजारीकरणमा जोड दिनुपर्ने उहाँको धारणा थियो। कार्यक्रम बबई गाउँपालिका अध्यक्ष कमल बहादुर खत्रीले कृषि लक्षित कार्यक्रममा जोड दिनु अपील गर्नुभयो। सामान्य समिति प्रमुख शर्माले वास्तविक किसानलाई पहिचान गरी कृषि अनुदानमा जोड दिन अपील गर्नुभयो। उहाँले बजेटको सही उपयोगमा ल्याउन र कार्यान्वयनमा जोड दिन सुझाव दिनुभयो। वर्षौनी बजेट अघि रहेका बेलामा बजेट पूर्ण कार्यान्वयन गरी उत्पादनमुखी काममा ध्यान दिन उहाँको अपील थियो। जिल्लामा 2,95,500 हेक्टर जिल्लाको कुल क्षेत्रफल मध्ये 75,980 हेक्टरमा कृषि हुने गरेको छ। कार्यक्रमको सहजीकरण ज्ञान केन्द्रका कमल रेग्मीले गर्नुभएको थियो। दाङको मावि तुलसीपुर सेन्टरले मंगलबारदेखि एटीएम मेसिन सञ्चालनमा ल्याएको छ। मंगलबारदेखि विद्यालय हाताभित्रै एनआईसी एसिया ब्याङ्कको सहकार्यमा एटीएम मेसिन सञ्चालनमा ल्याएको हो। विद्यार्थी, शिक्षक, अभिभावकहरूलाई सहज तरिकाले ब्याङ्किङ सेवा प्रभाव गर्नका लागि विद्यालय हाताभित्र एनआईसी एसिया ब्याङ्कको सहजीकरणमा एटीएम मेसिन सञ्चालनमा ल्याएको विद्यालयका प्रधानाध्यापक भागवत पौडेलले जानकारी दिनुभएको छ। साथै विद्यालय क्षेत्र आसपासका सम्पूर्ण नागरिकलाई पनि यस मेसिन ब्याङ्किङ कारोबारका सहजता प्रदान गर्ने बताएका छन्। वार्षिक कार्ययोजना अनुसार एटीएम मेसिन विद्यालय हाताभित्र सञ्चालन गर्ने उद्देश्य रहेकोमा आज त्यो पूरा भएको जिक्री गरे। त्यस्तै उनले आगामी वर्षमा विद्यालय हाताभित्र ब्याङ्कको क्यास काउन्टर पनि सञ्चालनमा ल्याउने कार्ययोजना रहेको बताएका छन्। विद्यालय हाताभित्र एटीएम मेसिन सञ्चालनमा ल्याउने जिल्लामै पहिलो विद्यालय पनि मावि सेन्टर बनेको छ। त्यस्तै एनआईसी एसिया ब्याङ्क तुलसीपुर शाखाका प्रमुख राजीव ओलीले विद्यालय र विद्यालय आसपासका नागरिकलाई लक्षित गरेर विद्यालय हाताभित्र एटीएम मेसिन जडान गरेको बताए। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लेखतराम पौडेलको अध्यक्षतामा भएको कार्यक्रमको उद्घाटन विद्यालयका संस्थापक अध्यक्ष नारायण प्रसाद रजौलीले रिबन काटेर गरेका थिए। दाङमा तरुण दलभित्र किचलो देखिएको छ। तरुण दल तुलसीपुर नगर अध्यक्षका विषयमा किचलो बढेको हो। जिल्ला पार्टी र केन्द्रीय सदस्य गोपाल दहितको निर्देशन भन्दै नगर पार्टीले 11 भदौमा कमल घरतीलाई तरुण दल तुलसीपुरको अध्यक्षमा मनोनित गरिएको थियो। तुलसीपुर 6 निवासी घरतीलाई अध्यक्षतामा मनोनित भएपछि विवाद सुरु भएको हो। यसलाई काङ्ग्रेसमा विगतमा देखिएको आन्तरिक शक्ति संघर्षकै निरन्तरताका रूपमा लिइन्छ। तुलसीपुर कांग्रेस केन्द्रीय सदस्य गहेन्द्र गिरी र दीपक गिरी बीच आन्तरक्रिया शक्ति संघर्ष हुँदै आएको थियो। त्यही संघर्ष तरुण दलको अध्यक्ष मनोनित विषयलाई लिएको छ। हमाल सभापति भएको समितिले घरतीलाई नगर अध्यक्ष मनोनित गरेपछि गहेन्द्र गिरी समूहले विरोध मात्रै जनाएको छैन, नगर अध्यक्षमा अर्को व्यक्तिलाई दाबीका लागि अघि सारेका छन्। 2073मा भएको तरुण दल तुलसीपुरको अधिवेशनले प्रणित केसीलाई अध्यक्ष बनाएको थियो। अध्यक्ष केसी हाल रोजगारको सिलसिलामा अमेरिका छन्। उनको ठाउँमा सोही कार्य समितिका उपाध्यक्ष सुरेन्द्र सिंहलाई कार्यवाहक अध्यक्षका रूपमा जिम्मेवारी तोकिएको थियो। उनै सिंहले आफूलाई अध्यक्ष मनोनित गर्नुपर्ने माग राखेका छन्। तरुण दलको आफ्नै छुट्टै विधान भएकोले गर्दा पनि अर्को अधिवेशन नहुँदासम्म हालसँगकै समितिले संगठनका गतिविधि गर्ने पनि सबै सामु जानकारी गराउँदछु, उनले भनेका छन्। सामाजिक सञ्जालमा नेपाली कांग्रेस तुलसीपुर नगर कमिटिले नेपाल तरुण दलको विधानलाई नै अध्ययन नगरी हचुवाको भरमा कमल घरतीलाई अध्यक्षको जिम्मेवारी दिएको सामाजिक सञ्जालमा देखा पर्यो। अर्घखाँची मालारानीको गोखुङ्गमा चट्याङ लागेर एकजनाको ज्यान गएको छ। त्यस्तै चट्याङ लागेर अन्य 4 जना गम्भीर घाइते भएका छन्। ज्यान जानेमा अर्घखाँचीको मल्लरानी गाउँपालिका 9 गोखुङ्गा सेपानेका स्थानीय 20 वर्षीय मिलन खनाल रहेका छन्। खनालको उपचारको क्रममा जिल्ला अस्पताल अर्घखाँचीमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अर्घखाँची सूचना अधिकारी प्रहरी निरीक्षक विक्रम रिजालले जानकारी दिए। रिजालका अनुसार घटनामा 20 वर्षीय दामोदर खनाल, 25 वर्षीय जेम बहादुर पुन, 22 वर्षीय चन्दन बहादुर पुन, 25 वर्षीय लीला बहादुर पुन गरी 4 जना गम्भीर घाइते भएका छन्। घाइते चारैजनालाई अर्घखाँची अस्पतालमा प्राथमिक उपचारपछि लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा रिफर गरिएको छ। दिउँसो घरबाट बजार गएका उनीहरू स्थानीय दुर्गा बहादुर पुनको घरमा ओत लागेर बसेका थिए। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल बाँकेले बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 6 पुरै नाममा रहेको जग्गा कब्जा गरेको छ। आइतबार उक्त जग्गामा झण्डा गाड्दै पार्टीले उक्त जग्गा कब्जा गरेको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल बाँकेले जानकारी दिएको छ। 2025 सालदेखि जनताले जोतभोग गर्दै आएको जमिन केही माफिया र दलालहरूको इसारामा खजुरा गाउँपालिकाले त्यहाँ जोतभोग गर्ने जोताहा किसानहरूलाई विभिन्न खाले प्रलोभन, डर धम्की देखाई उक्त जमिनलाई टेन्डरको नाममा भूमाफियाहरूलाई सुम्पिने निर्णय गरेको भन्दै विरोध स्वरूप गर्दै उक्त निर्णयबाट स्थानीय सरकार पछि हटेर जोताहा किसानलाई जग्गा फिर्ता नगर्दासम्मको लागि कब्जा गरेको जनाएको छ। साथै क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल बाँकेले सो जग्गामा विरोध जनाउँदै कालो ब्यानर सहित झण्डा गाडेको छ। 60 किलो सुन प्रकरणमा प्रहरीले कपिलवस्तुबाट थप एकजनालाई पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले सुमन खरेललाई मंगलबार कपिलवस्तुबाट पक्राउ गरेको केन्द्रीय प्रवक्ता डीआईजी कुबेर कडायतले जानकारी दिनुभयो। यो सँगै 60 किलो प्रकरणमा पक्राउ पर्नेको संख्या 27 पुगेको छ। गत साउन 3 गते हङकङबाट ल्याइएको 60 किलो 716 ग्राम सुन राष्ट्रिय अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय अगाडिबाट बरामद गरेको थियो।